हेलो एभ्रिवान, मेरा साना नानी बाबुहरू, तिमीहरूलाई आज क्लासमा स्वागत छ। आज हामी हनीबी पढ्दैछौँ है। हनीबी भनेको के हो त तिमीहरूलाई थाहा नै छ है। के हो रे? मौरी हो है। हनीबी भनेको के हो त? मौरी हो। मौरीको के छ त? एकदमै इम्पोर्टेन्ट च्याप्टर छ हाम्रो साइन्समा है। साइन्सको एकदमै इम्पोर्टेन्ट च्याप्टर हो यो हनीबी। हनीबीबाट के आउँछ त भन्दाखेरि एमसिक्यूहरू पनि आउँछ, भनेको चाहिँ एससिक्यू भनेको सर्ट एन्सर क्वेसनहरू पनि आउँछ, अनि एमसिक्यूहरू आउँछ, लङ एन्सर क्वेसन आउँछ है। यसको बारेमा तिमीहरूले एकदमै राम्रोसँग बुझ्नुपर्छ, बुझ्यौ नि? अब हामी सुरु गर्छौँ है त। हनीबी भनेको के हो त? तिमीहरूलाई के के थाहा छ, के के बुझ्दैनौ, तिमीहरूले कमेन्ट गर है मेरा नानी बाबुहरू। अब हामीले सबभन्दा फर्स्टमा के पढ्छौँ त? हनीबी पढ्छौँ। हनीबीको क्यारेक्टरहरू पढ्छौँ है। हनीबीलाई हनीबी किन भनिन्छ, हनीबीको ह्याबिट्याट के हो, ह्याबिट्याट भनेको चाहिँ कहाँ बस्छ, अनि यसको साइन्टिफिक नेम के हो, यो सबै हामी पढ्छौँ है। हनीबीको साइन्टिफिक नेम के हो भन्दाखेरि एपिस इन्डिका हो। बुझ्यौ बाबु नानीहरू? Apis indica. Apis indica भनेको यसको साइन्टिफिक नाम हो। वैज्ञानिक नाम के हो त? एपिस इन्डिका हो। एपिस इन्डिका हो। बुझ्यौ नानी बाबुहरू? अब के छ त भन्दाखेरि हनीबी भनेको के हो त? एउटा हनीबी भनेको सोसियल इन्सेक्ट हो। सोसियल इन्सेक्ट भनेको के हो त भन्दाखेरि हाम्रो समुदायमा, हाम्रो समाजमा एउटा सोसलाइज भएर जसरी मान्छेको सोसलाइज ह्युमनाइज जुन एउटा रिलेसनसिप छ, मौरीमा पनि के हुन्छ त? त्यस्तै हुन्छ। त्यही भएर यसलाई हामीले के भनिन्छ बाबु नानीहरू? सोसियल इन्सेक्ट भनिन्छ। यो केमा बस्छ त भन्दाखेरि कोलोनी बनाएर बस्छ। Colony inside a hive, inside a hive. Hive भनेको के हो त? मौरीको के हो त? त्यो हाइभ, हाइभ भनेको मौरीको चाका, ठिक छ? मौरीको के बनाउँछ त? घार बनाएर बस्छ। यो हाइभ भनेको के हो त? एउटा घार हो। मौरीको के बनाएर बस्छ? घार बनाएर बस्छ। अब के छ त हनीबीको काम के हो त? मौरीको काम के हो बाबु नानीहरू? मौरीको काम के हो त भन्दाखेरि कलेक्ट the nectar. Nectar भनेको के हो भनेर सोचौला। नेक्टर भनेको चाहिँ के हो छ भन्दाखेरि जुन चाहिँ फ्लावरिङ प्लान्ट्समा भएको रसिलो पदार्थलाई हामीले के भन्छौँ? नेक्टर भन्छौँ। अर्को छ पोल्यान्ड। पोल्यान्ड भनेको नि के हो त? फुलेको फुलमा पाइने एउटा पदार्थ, त्यसलाई के भन्छ? पोल्यान्ड भन्छ। के छ त? फ्रम the flowers. कहाँबाट रहेछ बाबु नानीहरू? फ्लावर्सबाट। के गर्नलाई हो त? टु प्रिपेयर the honey. के हो त? मह बनाउनलाई हो, ठिक छ? तिमीहरूले खाएको होला नि बच्चामा है, मह खाछ होला नि। अब के छ त भन्दाखेरि यो चाहिँ हामीले त केमा पर्छ भनेर त थाहा पाउनु पर्यो नि है बाबु नानीहरू। किन भन्दाखेरि हामीलाई त थाहा छ नि त, फाइलम भनेको पोरिफेरा, प्रोटोजोआ पोरिफेरा भनेर पढ्यो होला नानी बाबुहरू तिमीहरूले सानो क्लासमा प्रोटोजोआ, पोरिफेरा, सिलेन्ट्रेटा भन्दै पढ्यो होला नि होइन? अनि Platyhelminthes, Aschelminthes, Annelida, Arthropoda, Mollusca, Echinodermata, Chordata भनेर पढ्यो होला है। अब त्यसमा पनि हनीबी केमा पर्दो रहेछ त? हेर त, फाइलम केमा पर्दो रहेछ? आर्थ्रोपोडा। आर्थ्रोपोडा भनेको किन आर्थ्रोपोडा भनेको थाहा छ? यसमा के हुन्छ त? जोइन्टेड लेग हुन्छ। के हुन्छ रे? जोइन्टेड लेग एन्ड एपेन्डेजेस। यसको के हुन्छ? एपेन्डेजेस र जोइन्टेड लेग हुन्छ। त्यही भएर यसलाई के भन्छ? आर्थ्रोपोडामा राखिएको। अर्को क्वेसन के बुझ्न सक्छौ त भन्दाखेरि तिमीहरूलाई लार्जेस्ट फाइलम सोध्यो भने चाहिँ के लगाउँछौ रे बाबु नानीहरू? आर्थ्रोपोडा लाउँछौ है, लार्जेस्ट फाइलम। ठिक छ बाबु नानीहरू? अब अर्को के छ त भन्दाखेरि types of the honeybee. Honeybee कति प्रकारको हुन्छ त? हनीबी भनेको हामीले सोसियल इन्सेक्ट भन्यौँ, यो चाहिँ कति प्रकारको छ त भन्दाखेरि यो चाहिँ तीन प्रकारको छ के। एउटा त तिमीहरूले रानी मौरी, यो के भयो त? रानी मौरी, रानी मौरी भयो। यो वर्कर भनेको कर्मी मौरी भन्छ है नेपालीमा। कर्मी भनेको काम गर्ने मौरी। अब यो ड्रोन भनेको चाहिँ के हो त भन्दाखेरि मलाई ड्रोनको नेपाली मिनिङ त थाहा भएन, तर यो ड्रोन बी भनेको चाहिँ केही पनि काम नगर्ने मौरी हो के, बुझ्यौ? यसलाई के भन्छ? ड्रोन बी भन्छ। अब हेर त, एउटा क्वेसन सोधेको थियो तिमीहरूलाई 2080मा। के सोधेको थियो भन्दाखेरि कामको आधारमा, वर्क डिभिजनको आधारमा के छ त भन्दाखेरि हाम्रो वर्क डिभिजनको आधारमा, कामको आधारमा, वर्क डिभिजनको आधारमा है, वर्क डिभिजनको आधारमा मौरीलाई कति भागमा डिभाइड गरिएको छ, मौरीलाई कति टाइप्समा डिभाइड गरिएको छ भनेर सोधेको छ। ठिक छ, कति टाइप्समा डिभाइड गरेको छ भन्दाखेरि हेर त बाबु नानीहरू, 3 टाइप्समा डिभाइड गरिएको छ है, बुझ्यौ? 3 टाइप्समा डिभाइड गरिएको छ। अब हेर त, यो पिक्चर त मैले तिमीहरूलाई एक्सप्लेन गर्नै भुलेछु बाबु नानीहरू। हेर त, यो के हो त? फ्लावर हो। अब हेर त, यसले नेक्टर पक्रिरहेछ। म अर्को कलर युज गर्छु तिमीहरूको लागि है। हेर त यो नेक्टर, यहाँ हेर त, यो यसलाई के भन्छ? नेक्टर, पोल के छ अर्को? पोलेन, पोलेन ग्रेनहरू अथवा नेक्टरहरू के गरिरहेको छ? पोलेनहरूलाई त्यसले बोकेर गइरहेको छ। ठिक छ। अब के छ त भन्दाखेरि अब अर्को हामी प्याराग्राफ हेरौँ है। अब यसमा के भनेको छ भन्दाखेरि bee hive and the social life भनेको बुझ्यौ? Bee hive and the social life भनेको चाहिँ मौरीको घार र त्यसको सोसियल लाइफको बारेमा हामी पढ्दैछौँ है। हनी बी के गर्छ त भन्दाखेरि live together in a large colony। अनि कति राम्रो छ हेर त, मौरीहरू कस्तो सोसियल इन्सेक्ट कति राम्रोसँग अर्गनाइज तरिकाले बसिरहेको हुन्छ है। के हुन्छ तिनीहरू लिभ टुगेदर, के बनाएर त लार्ज कोलोनी, एउटा बडा मानको झुप्पा बनाएर। हेर त यहाँ लार्ज कोलोनी भन्ने बित्तिकै हेर त, यो छैन त यो लार्ज कोलोनी, हेर त यो कस्तो राम्रो तरिकाले बसेको छ है। मौरीहरू घार बनाएर बसेको छ, हेर त, एउटा कोलोनी बनाएर बसेको छ। अब के छ त भन्दाखेरि यिनीहरूमा अर्को राम्रो कुरा के छ त, यिनीहरूमा के हुन्छ? डिसिप्लिन हुन्छ। डिसिप्लिनको आधारमा हेर त, कामको आधारमा क्विनले के काम गर्ने हो, वर्करले के काम गर्ने हो, ड्रोनको काम के हो, यिनीहरूको एक आपसमा चाहिँ कोअपरेसन कस्तो छ, कसरी चाहिँ कामको डिभिजन गरेको छ, सबै डिसिप्लिनमा बसेको छ है। हामी पनि हेर त, एसईई पढ्ने विद्यार्थीहरू डिसिप्लिनमा बस्नुपर्छ, टाइम टेबल मिलाएर पढ्नुपर्छ, बुझ्यौ? अर्को के छ त? डिभिजन अफ लेबर भनेको कामको आधारमा हामीले 3 भागमा डिभाइड गरेका छौँ है। अब अर्को के छ बाबु नानीहरू, bee are called the social insect। त मैले माथि पनि एक्सप्लेन गरिसकेँ। किन भनेर सोध्यो भने because they live in colonies and they work together। के छ त भन्दाखेरि कोलोनीमा बस्छ र काम के गर्छ त, यिनीहरूले मिलेर काम गर्छ। अब यहाँ क्वेसन दिएको छ हेर त, honey bee is called the social insect why लेख्न सक्छौ नि होइन। यही एन्सर तिमीहरूले के गर्न सक्छौ त, यहाँ कपी गर्न सक्छौ है। यही एन्सर के गर्न सक्छौ, यहाँ कपी गर्न सक्छौ। अब अर्को छ, अब हामीले त साइन्समा त सबै कुरालाई के गर्छौँ त भन्दाखेरि, जस्तै जुलोजी भनेको के थियो त भन्दाखेरि जुलोजी भनेको स्टडी अफ the animals भन्ने छ। के छ? स्टडी अफ एनिमल्स भन्ने छ। अनि बोटनी भनेको के हो त? एनिमल। बोटनी भनेको के हो त? स्टडी अफ के हो बाबु नानीहरू, कमेन्ट गर ल। स्टडी अफ प्लान्ट्स, प्लान्ट्सको बारेमा। ठिक छ, यति त तिमीहरूलाई थाहा नै छ होला। अब त्यस्तै हामीले चाहिँ यसको के गर्छौँ त भन्दाखेरि मौरी उत्पादन गर्ने, मौरीको पेसा गर्ने अथवा मौरीलाई कल्चर गर्ने प्रोसेसलाई के भनिन्छ त भन्दाखेरि एपिकल्चर भन्छ। एपिकल्चर के भन्छ र? एपिकल्चर भन्छ। कमर्सियल रियरिङ अफ हनीबी, मौरी पालन गर्नुलाई एपिकल्चर भन्छ। अब अर्को सुने होला सिल्भिकल्चर भनेर। सिल्भिकल्चर भनेको सिल्क बनाउने, सिल्क थ्रेड बनाउने, नाइलनको धागोहरू बनाउनेलाई पनि के भन्छ, यसको पनि हाम्रो त्यसलाई सिल्भिकल्चर भन्छ। त्यस्तै चाहिँ के भन्छ? एपिकल्चर। हेर त यहाँ एपिकल्चर, यस्तो घारहरू तिमीले पालेको देखेको होला है मौरी पालनमा, मौरी पालन हाउसमा चाहिँ यस्तो देखेका होला तिमीहरूले। यसलाई के भन्छ त? एपिकल्चर भन्छ। अनि एक्ज्याक्ट स्टडीलाई चाहिँ के भन्छ त? मौरीको स्टडी गर्ने साइन्सलाई के भनिन्छ त भन्दाखेरि एपिकोलोजी अथवा मेलिटोलोजी, मेलिटोलोजी अथवा एपाइकोलोजी भन्छ, एपाइकोलोजी भन्छ, which is the branch of the entomology। तिमीहरूले के पनि बुझ्नु पर्यो भन्दाखेरि एन्टोमोलोजी भनेको के हो त? एन्टोमोलोजीलाई एक्ज्याक्टली के भन्छ त भन्दाखेरि एन्टोमोलोजी भनेको स्टडी अफ the insect, सबै इन्सेक्टको स्टडीलाई के भन्छ? एन्टोमोलोजी भन्छ। तर स्टडी अफ the बीज भनेर सोध्यो भने त्यसलाई के भन्ने? मेलिटोलोजी अर अपाइकोलोजी भन्ने। ठिक छ, अहिलेसम्म बुझिरहेको छौ मेरो बाबु नानीहरू? ल अब हामी मौरीको स्ट्रक्चर पढ्न थालौँ के। मैले त अघि भनिसकेको थिएँ नि यो आर्थ्रोपोडामा पर्छ भनेर। केमा भनेको थिएँ मेरा बाबु नानीहरू? आर्थ्रोपोडामा भनेको थिएँ है। आर्थ्रोपोडामा भनिसकेपछि जहिले पनि के हुन्छ यसमा? जोइन्टेड लेग हुन्छ, जोइन्टेड लेग हुन्छ। अर्को के हुन्छ?
जोइन्टेड लेग भइसकेपछि अब यसमा चाहिँ के हुन्छ, पुरै शरीर चाहिँ के केमा डिभाइड गर्न सकिन्छ भन्दाखेरि हेड, थोर्याक्स र एब्डोमेन भन्नेमा डिभाइड गर्न सकिन्छ, ठिक छ। हेड, थोर्याक्स र एब्डोमेन भन्नेमा डिभाइड गर्न सकिन्छ। अब यसको स्ट्रक्चर हेर्दाखेरि के के जान्नु पर्यो भन्दाखेरि यो कति साइजको छ भनेर जान्नु पर्यो पहिला। यसको साइज हेर त 9 to 20 millimetre. तिमीहरूलाई त मौरीले कहिले टोक्या पनि होला, मौरी त अभियसली सबैले देखाएको छ है। अब यसको जुन शरीर हुन्छ यसलाई चाहिँ हामीले तीन भागमा डिभाइड गर्छौँ। केमा? हेड, थोर्याक्स र एब्डोमेन। के केमा रे? हेड, यो पोर्सन हेर त, यो पोर्सन हेर त, हेड, थोर्याक्स र एब्डोमेन, ठिक छ। हेड, थोर्याक्स र के छ त हाम्रो? एब्डोमेन छ। हेड, थोर्याक्स र के छ? एब्डोमेन छ। अब हेडमा के हुन्छ त? हेडमा के हुन्छ त पहिला त्यो जान्नु पर्यो। हेडमा जहिले पनि के हुन्छ, एक जोडी के हुन्छ, कम्पाउन्ड आइज हुन्छ। के हुन्छ हाम्रो? कम्पाउन्ड आइज हुन्छ। के हुन्छ अरे? कम्पाउन्ड I हुन्छ, बुझ्यौ? अब सोधौला कम्पाउन्ड I छ भने सिम्पल I पनि हुन्छ होला, हैन? हो, कम्पाउन्ड I भनेको के हो त भन्दाखेरि यसले चाहिँ डिफ्रेन्ट भिजन देख्न सक्छ कि different and distant vision. Different and distant vision भनेको दिनमा रातमा जहिले पनि यसले के गरिदिन्छ त, डिस्टेन्ट भिजन भनेको टाढाको भिजन देख्छ कि टाढासम्म चाहिँ यसले देख्छ, कम्पाउन्ड I हुन्छ। अर्को भनेको यसमा के हुन्छ, एन्टिना हुन्छ। के हुन्छ अरे? एन्टिना, टावर के, टावर हुन्छ। यसले के गर्छ त, सेन्स गर्छ के आफ्नो शत्रुहरू आइरहेछ कि नै, अनि हामीलाई यहाँ बस्नु ठिक छ कि नै, कहाँ चाहिँ खाना हाम्रो राम्रो छ भनेर चाहिँ त्यो हेर्ने काम कसको हो त? एन्टिनाको। हेडमा के के पर्यो? कम्पाउन्ड I पर्यो, ठिक छ। अर्को भनेको के छ, हेडमै के पर्यो? माउथ पार्ट्सहरू पर्यो। के पर्यो त? माउथको पार्ट्सहरू पर्यो, ठिक छ। हेर त एन्टिना परेकै थियो हाम्रो, के छ, ज, टङ, यिनीहरू भनेको त के भयो, ओसिलाई भनेको यिनीहरू के भयो त, माउथ पार्ट्सहरू भयो। अब यसलाई कसरी याद गर्छ त बाबु नानीहरू, तिमीहरूले चाहिँ क्यामेरा भनेर याद गर्ने, CAMERA camera, CAMERA camera भनेर याद गर्छौ, ठिक छ। क्यामेरा हेडमा राख्यो, हेडमा के राख्यो, क्यामेरा राख्यो, ठिक छ। अब यो भइसकेपछि सेकेन्ड छ हाम्रो, सेकेन्डमा के छ त भन्दाखेरि थोर्याक्स। थोर्याक्समा के छ त भन्दाखेरि 3 pairs of jointed leg. हेर त बाबु नानीहरू, मैले सुरुमै भनेको थिएँ नि जोइन्टेड लेग हुन्छ भनेर। 3 पेयर्स भनेको के हो त, 6वटा हो किन, 3 पेयर भनेको के हो, 6 हो नि है। 6लाई के भन्छ त, हेक्स भन्थ्यो नि है, त्यही भएर यिनीहरूलाई के भन्छ, हेक्जापोडा पनि भन्छ, ठिक छ। हेक्जापोडा, पोडा भन्ने बित्तिकै जहिले पनि लेग भन्ने बुझिन्छ बाबु नानीहरू। हेक्जा भनेको 6, हेक्जापोडा भनिन्छ। अर्को भनेको के छ त हेर त, 2 पेयर्स अफ विङ्स, दुईटा के छ त भन्दाखेरि दुई जोडी चाहिँ के छ यिनीहरूसँग विङ्स छ। के को लागि त विङ्स के को लागि चाहिन्छ, पखेटाहरू के को लागि चाहिन्छ, उड्नको लागि। हेर त 2 पेयरको विङ छ, एक पेयर भनेको फोर विङ भइहाल्यो, अर्को भनेको हाइन्ड विङ भइहाल्यो, ठिक छ। अब एब्डोमिनमा जान्छौ तिमीहरू। एब्डोमिनमा चाहिँ कतिवटा भन्दाखेरि 9वटा सेगमेन्ट हुन्छ यसको। कतिवटा, यो पनि क्वेसन एमसिक्यू सोध्छ है बाबु नानीहरू, एमसिक्यू सोध्छ। कतिवटा अरे, 9वटा है, 9वटा सेगमेन्ट छ, बुझ्यौ? 9वटा सेगमेन्ट छ। 6 segment visible in female and 7 in male. अब 9वटा त सेगमेन्ट छ, तर कति चाहिँ हामीले हेर्दाखेरि देखिन्छ भन्ने हो। 6वटा चाहिँ के छ, फिमेलमा देखिन्छ र 7वटा चाहिँ केमा देखिन्छ, मेलमा देखिन्छ। 7 चाहिँ केमा देखिन्छ, मेलमा देखिन्छ, ठिक छ। 7 मेलमा देखिन्छ, 6 फिमेलमा देखिन्छ। अब हेर त यहाँ तल एउटा क्वेसन सोधेको छ, explain the external structure of honeybee. यो त लेखिहाल्छौ, हेड थोरेक्समा डिभाइड हुन्छ, माउथ पार्ट यताउति त्यो सबै भइहाल्यो। एब्डोमिनमा के हुन्छ त भन्दाखेरि 9वटा सेगमेन्ट हुन्छ। त्यसपछि के हुन्छ अर्को व्याक्स ग्ल्यान्ड, हामीले लेख्नै भोलि wax gland, spiracles and the sting. Sting केमा हुन्छ, जहिले पनि फिमेल बीमा हुन्छ। भनेको औरत काट्ती है, क्या काट्ती है, औरत मतलब के भयो त फिमेल। फिमेल के गर्छ त, फिमेलले टोक्छ भन्नु पर्यो है, टोक्छ। फिमेलले टोक्छ भनेपछि के गर्छ, फिमेलसँग के हुन्छ, स्टिङ हुन्छ। त्यो खिल हुन्छ नि, जुन खिल हाम्रो खिल गर्छ नि, त्यो के हो त, फिमेलले हो, ठिक छ।
अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि डिभाइड गर्नु पर्यो कि। हेर त बाबु नानीहरू, डिभाइड गर्नु पर्यो। रानी मौरी, यो के हो त? हाम्रो रानी। कसको रानी त? हाम्रो रानी है, रानी मौरी। यो कुन रहेछ त? रानी मौरी। अब यो कस्तो हुन्छ सबै पढ्नुपर्छ है हामीले। रानी मौरी हेर त, तिमीहरूलाई थाहा नै छ होला, लार्जेस्ट हुन्छ क्विन बी। रानी मौरी चाहिँ लार्जेस्ट हुन्छ, सबभन्दा ठुलो हुन्छ, इलोङ्गेटेड बडी हुन्छ यसको, ठिक छ, भइहाल्यो। लार्जेस्ट हुन्छ र इलोङ्गेटेड बडी हुन्छ, सबभन्दा ठुलो देखिन्छ, यो कुरा याद गर्नु पर्यो तिमीहरूले। अर्को भनेको यसको टाउको अलि सानो हुन्छ के, हेड सानो हुन्छ र राउन्डेड then others भनेको अरूको भन्दा डिफ्रेन्ट हुन्छ। किन भन्दाखेरि यसको टाउको चाहिँ के हुन्छ? राउन्ड हुन्छ। हेर यहाँ पनि होला, हेर त यो राउन्ड, यसको टाउको हेर त यहाँ राउन्डेड देखिएको छ, ठिक छ। अनि यो हेर त कति ठुलो देखिएको छ, लार्जेस्ट देखिएको छ कि नै? लार्जेस्ट देखिएको छ है। अनि अर्को एउटा भनेको चाहिँ जहिले पनि मौरीको साम्राज्यमा एउटा मात्र रानी हुन्छ, ठिक छ। मौरीको साम्राज्यमा एउटा मात्रै रानी हुन्छ। नम्बर सोध्यो भने सिङ्गल क्विन, ठिक छ। अनि यो एउटा उसमा चाहिँ एउटा मौरीको घारमा कति वर्षसम्म बाँच्न सक्छ भन्दाखेरि 2 देखि 5 वर्षसम्म बाँच्न सक्छ, ठिक छ। ल अब हेर त, यसको क्यारेक्टर त हामीले भनिसक्यौँ। एउटा भनेको लार्जेस्ट हुन्थ्यो यो, अर्को भनेको सर्ट प्रोबोसिस। के हुन्छ यसको प्रोबोसिस? एकदम छोटो हुन्छ। अनि यसको proboscis covered with the hair, यसको प्रोबोसिसलाई के भन्छ? हेयरले कभर गरेको हुन्छ। के हुन्छ र? हेयरले कभर गरेको हुन्छ। प्रोबोसिस मैले यहाँ लेखेको छु कि नै, तिमीहरूलाई प्रोबोसिस छैन। के छ भन्दाखेरि प्रोबोसिस एकदम छोटो हुन्छ र यसलाई के हुन्छ? प्रोबोसिस भनेको चाहिँ जुन मुखको पार्ट हुन्छ त्यसमा चाहिँ त्यो अलि सानो हुन्छ र त्यसमा चाहिँ के हुन्छ? कपालले घेरेको हुन्छ त्यसको, ठिक छ। अब अर्को छ sting. Sting present at the abdomen, एब्डोमिनमा sting present हुन्छ, ठिक छ। अर्को भनेको प्रोड्युसेस फेरोमोन्स। फेरोमोन्स भनेको के हो त? एउटा हर्मोन हो। यो हर्मोनले के गर्छ त भन्दाखेरि एट्र्याक्ट गर्छ, भनेको चाहिँ एट्र्याक्ट कहाँ छ भनेर चाहिँ यो पत्ता लगाउने काम गर्छ कि आफ्नो खाना पत्ता लगाउने काम गर्छ। Attract and predict the food items, predict the food source, ठिक छ। अब अर्को छ यसको फङ्सन के हो त भन्दाखेरि यसले के गर्छ? अन्डा पार्छ। ड्रोन क्विन हो, रानीले त अन्डा पार्न थालिन्, हेर त। अर्को भनेको छ भन्दाखेरि यसले के गर्छ त भन्दाखेरि control hive activities. Hive activities भनेको घारको एक्टिभिटिजलाई यसले के गर्छ? कन्ट्रोल। रानी भइसकेपछि अभियसली बचाएर राख्नु पर्यो नि है साम्राज्यलाई। फेरोमोन्स निकाल्छ। फेरोमोन्सले निकालिसकेपछि के गर्छ त भन्दाखेरि यसले स्पेसियल सेन्ट जस्तो निकाल्छ कि आफ्नो शरीरबाट, जसलाई के भन्छ? फेरोमोन, जुन हर्मोनल थियो होइन, फेरोमोन निकाल्छ। अब यसले के गर्छ त भन्दाखेरि एट्र्याक्ट ड्रोन फर मेटिङ, ड्रोनलाई के गर्न? मेटिङको लागि बोलाउने काम गर्छ, ठिक छ, बोलाउने काम गर्छ। अब यसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको worker honey bee. Worker honey bee forms a new queen by feeding a royal jelly to the larva. के भन्छ? लार्भालाई, के त? लार्भालाई यसले रोयल जेली खुवाएर, लार्भालाई यसले रोयल जेली खुवाइसकेपछि के हुन्छ? वर्कर बीले के बनाइदिन्छ? नयाँ क्विन बनाइदिन्छ, ठिक छ, नयाँ क्विन बनाइदिन्छ। अब हेर त, यो त लेखिहाल्छ दुईटा काम क्विन बीको, यहीँ लेखेको छ एन्सर है, पज गरेर पढ, माथि मैले पढाइसकेँ तिमीहरूलाई। अब ड्रोन बी भनेर छ। ड्रोन बी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि वर्कर भन्दा के हुन्छ? ठुलो हुन्छ, यो ठिमा जस्तै भयो कि बिचको, तर के हुन्छ भन्दाखेरि smaller than queen, queen त सबसे ठुलो। अनि ड्रोनलाई के भन्छ त भन्दाखेरि मेल बी भन्छ के, भाले मौरी, भाले मौरीलाई ड्रोन भन्छ। यो के भयो त हाम्रो ड्रोन भएर त यो ड्रोन। अनि यो 2 महिनासम्म मात्रै बाँच्न सक्छ। हेर त, केटाको आयु नै कम छ। हेर त, लेजिएस्ट बी, अल्छी, केटाहरू कति अल्छी हुन्छ, यसरी सम्झिने, केटाहरू धेरै अल्छी हुन्छन् होइन क्विन भन्दा। क्विन भनेको त अब केटाहरू आफ्नो रानीबाट सक्छन् त केही सक्दैनन् नि, डराएर बस्छन् भनेपछि सानो हुन्छ, तर कामदार भन्दा त मालिक नै लाग्न थाल्छ केटाहरू, भनेपछि कामदार भन्दा ठुलो हुन्छ। अब हेर त, यसको स्टिङ चाहिँ हुँदैन, के छ यसको? के हुँदैन? स्टिङ चाहिँ हुँदैन। क्यारेक्टरमा चाहिँ यसको स्टिङ चाहिँ हुँदैन है।
यसको के हुँदैन त? स्टिङ हुँदैन। अनि यसले चाहिँ के हुन्छ? वाक्स ग्ल्यान्ड पनि बनाउँदैन र पोलेन बास्केट पनि हुँदैन यससँग, ठिक छ। अर्को भनेको यो ह्याप्लोइड स्ट्रक्चरको हुन्छ। ह्याप्लोइड भन्ने बित्तिकै जहिले पनि मौरीमा, हनी बीमा चाहिँ 16 क्रोमोजोम हुन्छ यसमा है। के हुन्छ? 16 क्रोमोजोम हुन्छ, ठिक छ। भनेको यो ह्याप्लोइड स्ट्रक्चर हुन्छ, ठिक छ। अब यसको फङ्सन भनेको फर्टिलाइज the queen, queen बीलाई के गर्ने? फर्टिलाइज गर्नमा हेल्प गर्छ। Develop from the unfertilized egg by parthenogenesis। के हुन्छ भनेको चाहिँ यो आफू चाहिँ के हुन्छ? अनफर्टिलाइज एगबाट बन्छ। त्यो बन्ने प्रोसेसलाई के भन्छ? पार्थेनोजेनेसिस भन्छ, ठिक छ। के भन्छ रे? पार्थेनोजेनेसिस भन्छ। डाइज आफ्टर मेटिङ भनेको यसले मेट गरिसकेपछि, यसको सेक्सुअल इन्टरकोर्स भइसकेपछि चाहिँ यो आफै मर्छ। अब ड्रोन हनीबीको त लेखिहाल्छौ फङ्सनहरू है। अब अर्को क्वेसन छ तिमीहरूलाई, write any two character which distinguish queen bee from drone bee। Obviously यसको त डिफ्रेन्सिएट गर्न सकिहाल्छौ। भनेको सेक्सको आधारमा गर्नु पर्यो भने यो फिमेल हो, फर्टाइल हो, तर यो के छ त भन्दाखेरि हाम्रो अनि यो मेल हो। फङ्सनको आधारमा गर्छौ भने त्यसले कन्ट्रोल गरेको छ। यसले मेटिङ भनेको सेक्सुअल इन्टरकोर्स गर्नलाई मात्रै काम लाग्छ यो। पार्थेनोजेनेसिस भनेको के हो? मैले भनिसकेँ, अनफर्टिलाइज एगबाट बन्यो भने चाहिँ त्यसलाई के भन्छ? अनफर्टिलाइज एगबाट चाहिँ कुनै स्ट्रक्चर बन्यो भने त्यसलाई पार्थेनोजेनेसिस भन्छ। अब वर्कर बीको पालो आयो। वर्कर बीमा के छ भन्दाखेरि यो सबभन्दा स्मलेस्ट हो। के हो त यो? सबैभन्दा स्मलेस्ट हो, ठिक छ। सबैभन्दा स्मलेस्ट हो। यो भनेको फिमेल हो, बट के हुन्छ? यो स्टेराइल हुन्छ। के हुन्छ? स्टेराइल हुन्छ। यससँग के हुन्छ? सेक्सुअल इन्टरकोर्स भए पनि बच्चा जन्मिँदैन, ठिक छ। यसको लाइफ स्प्यान भनेको 6 हप्तादेखि 6 महिनासम्म हुन्छ। कति हुन्छ अरे? 6 हप्तादेखि 6 महिनासम्म हुन्छ। 6 हप्तादेखि 6 महिनासम्म हुन्छ। अब यसको क्यारेक्टर के छ त भन्दाखेरि चुइङ एन्ड ल्यापिङ के हुन्छ? Mouth parts. Mouth parts कस्तो हुन्छ? चुइङ र ल्यापिङ टाइप्सको हुन्छ। पोलेन बास्केट पनि यसैसँग हुन्छ। व्याक्स ग्ल्यान्ड पनि यसैमा प्रेजेन्ट हुन्छ र एकदम के हुन्छन्? मेहनती हुन्छन् यिनीहरू, ठिक छ। हार्डवर्किङ हुन्छ। अब हेर त, यो भनेको के हो त? वर्कर बी हो। वर्कर के छ? वर्कर हो, वर्कर बी, ठिक छ। वर्कर बी हो। अब यहाँ के छ त भन्दाखेरि यसले के भन्छ? नेक्टर कलेक्ट गर्छ र पोलेन कलेक्ट गर्छ। किन भन्दाखेरि यससँग पोलेन बास्केट छ, यसले हनी बनाउँछ, वाक्स बनाउँछ अनि घार बनाउने काम गर्छ र यसलाई के भन्छ? लार्भालाई र क्विनलाई खाना पुर्याउने काम गर्छ। अर्को भनेको चाहिँ के हुन्छ? प्रोटेक्टको रोल पनि प्ले गर्छ। यसमा कति हुन्छ? 20,000देखि 80,000 हुन्छ एउटा घारमा यो। अब identification points of the worker honeybee भनेर सोध्यो भने तिमीहरूलाई के भन्ने भन्दाखेरि जहिले पनि सबभन्दा सानो हुन्छ भन्ने एउटा क्वेसन। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि फिमेल हो, तर के छ यो? स्टेराइल हो। यससँग के हुन्छ? Collecting pollen and the nectar, ठिक छ। डिफ्रेन्सेस लेख भन्यो भने त तिमीहरूले लेखिहाल्छौ, सजिलै छ। अब अर्को छ, write two characteristics about worker honeybee। कतिचोटि लेख्ने हो? कतिचोटि रिपिट भएको छ हेर त क्वेसनहरू। क्यारेक्टर त लेखिहाल्छौ, स्टेराइल फिमेल हो, स्टेराइल फिमेल हो। अर्को भनेको नेक्टर, पोलेन र पोलेनलाई कलेक्ट गर्छ र हाइभलाई के भन्छ? क्लिनिङ, फिडिङ, लार्भालाई फिडिङ गर्छ र हनी बनाउने काम गर्छ, ठिक छ। अब division of labour in the worker bee। Division of labour कसरी गरिएको छ त भन्दाखेरि पहिलो 3 दिनमा के भन्छ त भन्दाखेरि घार सफा हुन्छ, क्लिन हाइभ हुन्छ, केही पनि हुँदैन, किप ब्रोड वार्म गर्ने यसलाई, ठिक छ। अर्को 4देखि 6 दिनमा के हुन्छ त भन्दाखेरि feed honey bread to larva। अब लार्भा बन्न थाल्छ के, लार्भा बन्न थालेपछि 7देखि 11 दिनमा के हुन्छ त भन्दा रोयल जेली। यो मोस्ट इम्पोर्टेन्ट एमसिक्यू हो है, यो एमसिक्यूमा सोधेको छ है बाबु नानीहरू। कहिले रोयल जेली बन्छ भन्यो भने 7देखि 11 दिनमा। अब 12देखि 17 दिनमा चाहिँ के हुन्छ? व्याक्स बन्न थाल्छ र के हुन्छ भन्दाखेरि बिल्ड कोम्ब भनेको त्यो चाका बनाउन थालिन्छ कि त्यो मौरीको चाकाहरू, ठिक छ। अब 18देखि 20 दिनमा चाहिँ के हुन्छ? गार्ड हाइभ भनेको चाहिँ स्टिङ डेभलप हुन थाल्छ। स्टिङ केमा थियो त बाबु नानीहरू? फिमेल भनिसकेपछि माथि के त? क्विनमा थियो है। केमा थियो स्टिङ? केमा थियो? हाम्रो क्विनमा थियो, ठिक छ। कि केमा थियो बाबु नानीहरू? स्टिङ त हाम्रो यो भइहाल्यो, ड्रोन हनी बी भइहाल्यो, क्विन बी भइहाल्यो है बाबु नानीहरू, वर्कर बी भइहाल्यो, यति छ, ठिक छ। अब अर्को कुरा भनेको के छ भन्दाखेरि 21 दिनपछि के बन्छ त भन्दाखेरि अब के हुन थाल्छ यस्तो बेला भनेपछि नेक्टरहरू कलेक्ट हुन थाल्छ, पोलेनहरू कलेक्ट गर्न थाल्छ। 21 दिनमा भयो।
अब हेर त, write one work of the worker bee in each of the case of the age of 4 to 6 and the 18 to 20। 4देखि 6मा के बनाउँथ्यो हेर त, वर्कर बीले 4देखि 6मा चाहिँ के बनाउँथ्यो? वर्कर बीलाई लार्भालाई फिड गर्ने काम गर्थ्यो। 18देखि 20 दिनमा सोध्यो भने के हुन्छ? स्टिङ डेभलप गर्ने काम गर्यो, ठिक छ। स्टिङ डेभलप त मलाई वर्करले जस्तो लाग्यो है, म मिस्टेक भयो जस्तो लाग्यो, हेर है एकचोटि। अब लाइफ साइकल हेर त, जहिले पनि के हुन्छ त भन्दाखेरि आर्थ्रोपोडामा एग, लार्भा, प्युपा, एडल्ट भनेको चाहिँ नेपालीमा एग, लार्भा, प्युपा, वयस्क भनेर पढिन्थ्यो है। Egg, larva, pupa and adult भन्ने छ है। यसलाई के हुन्छ, यो कम्प्लिट यो चारवटा स्टेज पार गर्यो भने त्यसलाई के भन्ने हो? जहिले पनि मेटामर्फोसिस गर्यो भन्ने हो, ठिक छ। मेटामर्फोसिस गर्यो भन्ने हो। अब यसमा के के हुन्छ? हिस्टोलाइसिस भन्यो। यसमा के के प्रोसेस हुँदै काहीँ हुँदै चाहिँ यो स्टेज फलो गर्छ भन्दाखेरि पहिला के हुन्छ? हिस्टोलाइसिस हुन्छ। हिस्टोलाइसिस भनेको पुरानो टिस्युहरू चाहिँ के हुन्छ? ब्रेकडाउन हुन्छ। हिस्टोजेनेसिस, जेनेसिस भन्ने वर्ड जहाँ पनि आउँछ नि बाबु नानीहरू, त्यो भनेको फर्मेसन हो। Formation of the new tissue, new टिस्युको formation भयो भने त्यसलाई हिस्टोजेनेसिस, ओल्ड टिस्युको ब्रेकडाउन भयो भने त्यसलाई हिस्टोलाइसिस भन्ने। अब हेर त, transformation of egg into larva, larva into pupa and pupa into adult. This process is called complete metamorphosis. Complete metamorphosis. अब के के हुन थाल्छ त हेर त यहाँ। When a hive has too many worker bee, the queen leaves with some worker to form a new colony. The worker bee build a new hive. किन भन्दाखेरि वर्कर बीले त हाम्रो नयाँ क्विन पनि बनाउँछ नि है, रोयल जेली खुवाएर के लार्भालाई। In the old hive, worker bee prepare a new queen by feeding larva only royal jelly. Royal jelly खुवाएर बनाइरहेको हुन्छ। When the new queen become adult, she goes on a mating. यसलाई के भन्छ? नुप्चियल फ्लाइट भन्छ मेटिङलाई, ठिक छ। It is the flight in who is the queen bee leaves the hive to mate with the drone in the air. भनेको जहिले पनि मेटिङ यिनीहरूको केमा हुन्छ? हावामा मेटिङ हुन्छ। कोसँग हुन्छ? ड्रोनसँग हुन्छ, ठिक छ। The queen store sperm in a structure called spermatheca. Spermatheca भन्नेमा चाहिँ जो ड्रोनबाट आएको स्पर्म्सहरू छ नि कलेक्ट गर्छ कि स्पर्मेथिकामा, ठिक छ। अब अर्को के छ? These sperms are use to fertilize millions of the egg. थाहै छ, स्पर्म आइसकेपछि त्यसले के हुन्छ? मिलियन्स अफ the एगहरूलाई फर्टिलाइज गर्ने काम गर्छ, ठिक छ। मिलियन्स अफ the एगलाई चाहिँ के गर्छ? फर्टिलाइज गर्ने काम गर्छ। अब अर्को के छ? एकदेखि 3 दिनभित्र के हुन्छ? After 1 to 3 days the queen start laying egg in the cells, brood cells. अब एग स्टेजमा के हुन्छ? एग स्टेजमा चाहिँ egg are the white and elongated in shape. एगहरू कस्तो हुन्छ? व्हाइट हुन्छ। यो के हो त? एग हो, एग अफ हनी बी। हेर त, व्हाइट व्हाइट लगाइरहेको छ नि होइन, यो व्हाइट हो नि, यो व्हाइट व्हाइट छ नि, हो त्यो भनेको के हो त? एग स्टेज हो। First day the egg stands upright in the brood cells, ठिक छ, अपराइट। Then second डेमा एग बिकम स्ल्यान्टेड। थर्ड डेमा के हुन्छ? होरिजेन्टल हुन्छ। पहिला के हुन्छ? यो एग यस्तो इलोङ अपराइट पोजिसनमा हुन्छ।
पछि गएर क्विनहरूले क्विन बनाउँथ्यो, वर्करहरूले चाहिँ के बनाउँछ? वर्कर सेल्सहरूले वर्कर बनाउँछ, ठिक छ। अब यहाँ के छ त भन्दाखेरि फर्टिलाइज एगबाट बन्ने कुरा के हो त? क्विन र वर्कर हो है, क्विन र वर्कर हो। अनि अनफर्टिलाइजबाट बन्ने भनेको ड्रोन हो। अनफर्टिलाइजबाट बन्ने प्रोसेसलाई चाहिँ के भन्थ्यो? पार्थिनोजेनेसिस भन्थ्यो। याद छ होला तिमीहरूलाई, पार्थिनोजेनेसिस भन्छ है। अब के छ भन्दाखेरि under good condition the queen can lay up to 3000 eggs per day, also depend on the type of the bee. के छ? मौरीमा डिपेन्ड पनि गर्छ, नत्र क्विनले चाहिँ एक दिनमा 3000 भन्दा धेरै अन्डा पार्छ, ठिक छ। अब लार्भाको कुरा गरौँ, यो लार्भा भइहाल्यो, हेर त यो लार्भा। लार्भाको कुरा गरौँ, 3 दिनपछि चाहिँ इग केमा चेन्ज हुन्छ भन्दाखेरि egg, larva, pupa and last one is के अरे बाबु नानीहरू? एडल्ट, ठिक छ। हो, यो पुरै प्रोसेस हुनुलाई चाहिँ कम्प्लिट मेटामर्फोसिस भन्छ नि, कम्प्लिट मेटामर्फोसिस, कम्प्लिट मेटामर्फोसिस है। अब के हुन्छ भन्दाखेरि 3 दिनपछि चाहिँ के हुन्छ भन्दाखेरि जुन एग थियो त्यो केमा लार्भामा चेन्ज हुन्छ। लार्भा स्टेजमा चाहिँ के के छ, मैले तल टेबल पनि बनाइदिएछु तिमीहरूको लागि। लार्भामा चाहिँ के हुन्छ, क्विन जुन छ नि, क्विनमा चाहिँ क्विन 5.5 दिनको लार्भल स्टेजमा, 5.5 दिनसम्म लार्भा स्टेजमा रहन्छ। वर्कर भनेको 6 दिनसम्म र ड्रोन भनेको 7 दिन। लार्भाले चाहिँ एक्टिभली खाना खान्छ। लार्भा भनेको एक्टिभली के हुन्छ भन्दाखेरि फिडेड हुन्छ, फिड एक्टिभली हुन्छ, ठिक छ। अर्को भनेको larva of the future queen and the drone are larger than the worker larva. क्विनको larva र ड्रोनको लार्भा ठुलो हुन्छ, को भन्दा त वर्कर भन्दा, ठिक छ। अब whether a larva becomes a queen or worker depend on the food given. कस्तो फुड दिइरहेको छौँ त्यसमा डिपेन्ड गर्छ क्विन बन्छ कि के बन्छ भनेर। क्विन बन्नलाई त हामीले के गर्नु पर्यो, रोयल जेली खुवाउनु पर्यो नि होइन, रोयल जेली खुवाउनु पर्यो। अब सुरुको 3 दिन त सबैले खान्छ रोयल जेली, त्यसपछि फ्युचर क्विन लार्भाले चाहिँ त्यो रोयल जेली कन्टिन्यू गर्छ, त्यसपछि बल्ल क्विन बन्छ। Future worker and drone larva eat bee bread after 3 days, ठिक छ, यो भइहाल्यो। अब बी ब्रिड भनेको के हो त भन्दाखेरि mixtures of the honey and the pollen, honey र पोलेनको मिक्सचरलाई चाहिँ बी ब्रिड भन्छ, ठिक छ। अब अर्को छ प्युपा स्टेज। प्युपा स्टेज भनेको एउटा के हो त भन्दाखेरि हाम्रो इनएक्टिभ स्टेज हो, ठिक छ। के हो त? इनएक्टिभ स्टेज हो। के हो अरे? Inactive stage. यसमा चाहिँ के हुँदैन त भन्दाखेरि खाना पनि खाँदैन, मुभ पनि गर्दैन। यो एउटा के हो त? ट्रान्जिएन्ट स्टेज पनि भन्छ यसलाई है, बीको लाइफ साइकलको। अब यसमा के हुन्छ, बडी चेन्जेसहरू हुन थाल्छ। Important body changes takes place inside the pupa. यो के हो त? प्युपा। के के हुन थाल्छ त भन्दाखेरि 3 pairs of leg. 3 pairs of leg भनेको कतिवटा? 6वटा लेग हो। 6वटा लेग भन्ने बित्तिकै यो के भयो त? हेक्जापोडा भयो। पोडा भनेको जहिले पनि के हुन्छ त? लिम्स हुन्छ के, खुट्टा हुने हुन्छ है। अब विङ्स हुन्छ, पखेटा भयो, ठिक छ। पखेटा पनि दुई प्रकारको हुन्थ्यो, मैले पढाएको थिएँ तिमीहरूलाई, fore wings and hind wings है, 2 पेयर्सको हुन्थ्यो है। अनि अर्को भनेको माउथ पार्ट्सहरू पनि बन्छ यो स्टेजमा। अनि प्युपा स्टेज चाहिँ क्विनमा कति हुन्छ? 8। यहीँ लेखिदिन्छु। लार्भा कति हुन्थ्यो हाम्रो? 5.567 भन्ने थियो नि होइन। अब वर्करको कति छ? 12। वर्करको कति छ? 12 र ड्रोनको कति छ? 14। ल, एडल्ट स्टेज भनेको चाहिँ अब यो एडल्ट स्टेजमा आयो, लार्भाबाट प्युपा बनाएको थियो, प्युपाबाट अब एडल्ट बन्यो। धेरै चेन्जेस भइसकेपछि प्युपा बिकम्स the adult, के प्युपा पछि त बन्यो नि है adult. A newly formed bee uses its mandible to chew the wax cover of the brood cell. The adult bee then comes out of the cell, बाहिर आउँछ, ठिक छ। After emerging worker bee starts work immediately भनेको कामदारको काम त के हो, त्यहाँबाट बाहिर आइसकेपछि नयाँ बनिसकेपछि एडल्ट बनिसकेपछि तिनीहरूको कामै गर्ने हो है। वर्कर बीले के के काम गर्छ भन्दाखेरि फिडिङ लार्भा, लार्भालाई फिड गराउने काम गर्छ र अर्को भनेको घारलाई के गर्छ? प्रोटेक्ट गर्छ, प्रोटेक्ट the hive, ठिक छ। अब यो त टेबल अघि मैले भनिसकेँ। एक भनेको 3 दिनसम्म हुन्छ, यसको पनि 3 दिनसम्म हुन्छ, यसको पनि 3 दिनसम्म हुन्छ। तर लार्भा हेर त 5.5, 6, 7, अब यसको 14, 12, प्युपा स्टेज 12 दिनसम्म रह्यो, 7.5 दिनसम्म, ठिक छ। टोटलमा यो भइहाल्यो है। 16 दिन लाग्छ क्विन बन्नलाई, 21 दिनमा चाहिँ वर्कर हनी बी भन्छन्, अर्को चाहिँ हाम्रो 24मा चाहिँ ड्रोन भन्छ, ठिक छ। अब यसमा दिइरहेको छ हेर त, बी चाहिँ के हो भन्दाखेरि यो बीवाला चाहिँ कन्डिसन बी कन्भर्ट भयो अरे, 5.5 दिनमा कन्भर्ट भयो भने चाहिँ के होला हेर त, 5.5 दिन लाग्ने त के थियो, यो रानी नै थिइन् नि है, क्विन। अब यो त हामीले अघि नै पढिसक्यौँ के के गर्छ भन्नेवाला है। अब हामीले जोडा मिलाउ तिमीहरूले कसरी गर्ने भन्दाखेरि जहिले पनि अप्सन हेर्ने कि पी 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 पी, पीपीको कति छ? 2 2 छ भने चाहिँ पीको 2 हो, ठिक छ। अब हेर त क्यूको 4 अथवा 3 के छ अरे, क्यूको 4 अथवा 3 हुनु पर्यो। क्यूको 4 4 3 3 भनेपछि क्यूको 3मा के छ पहिला डेभलपमेन्ट 4देखि 6 दिनमा वाक्स ग्ल्यान्ड बनाउँछ अरे, बनाउँछ हेर त 4देखि 6 दिनमा के बनाउँछ? वाक्स बनाउँछ, बनाउँछ, बनाउँदैन नि त। 12देखि 17 हो भनेपछि क्यूको के भइहाल्यो त 3, क्यूको के भइहाल्यो त भन्दाखेरि 4 भनेको लार्भाको मह र कुट खुवाउने काम गर्छ लार्भालाई, ठिक छ। Feeding of the honey and honey bread to larva.
7 देखि 11 दिनमा के हुन्छ? यो दुईटा त हुने कुरै भएन। 7 देखि 11 दिनमा के हुन्छ? 7 देखि 11 दिनमा चाहिँ यो रोयल जेलीवाला कुरा आउनुपर्छ के है। अब हेर त, 7 देखि आरको ए भयो भनेपछि सिधै सी अप्सन भइहाल्यो, ठिक छ। अब यसको 12 देखि 17 दिनमा त के हुने भयो त भन्दाखेरि 12 देखि 17 दिन, 17मा चाहिँ के हुने भयो त भन्दाखेरि 12 देखि 17मा हाम्रो 3 हुने भयो, यो वाला हुनुपर्ने त। सरी, मैले मिस्टेक गरेँ जस्तो। D option, I think D option हुनुपर्छ। डी अप्सन हो। भन्दाखेरि 1 देखि 3 दिनमा के हुन्छ? घार बन्छ। क्यू भनेको के छ? 4 देखि 6 दिनमा के भन्छ? लार्भालाई मह खुवाउने, त्यही नै थियो नि, मैले बेकारमा गलत गरेर। अनि आर भनेको चाहिँ के छ? 7 देखि 11 दिनमा चाहिँ के छ? रोयल जेलीवाला कुरा गर्नु पर्यो। अनि लास्टको 3 भनेको चाहिँ के छ? 12 देखि 17 दिनमा चाहिँ के हुन्छ? मेन ग्रन्थीको विकास हुन्छ। अब लाइफ साइकल त हामी कतिचोटि भन्ने हो, एग, लार्भा, प्युपा, एडल्ट, यसलाई के भन्छ? कम्प्लिट मेटामर्फोसिस भन्छ है। अब यो तिमीहरूले पज गरेर पढ्दा पनि हुन्छ, मैले तिमीहरूलाई भनिसकेको छु। हनीमा के के पाइन्छ यो कुरा याद गर। हनीमा चाहिँ 80 to 85% carbohydrate पाइन्छ र बाँकी भनेको के छ? 15 to 70% के पाइन्छ? पानी पाइन्छ। 15 to 70% के पाइन्छ? पानी पाइन्छ, ठिक छ। अब यसमा के के कुराहरू पाइन्छ त भन्दाखेरि protein, amino acids, vitamin, other सब्सट्यान्सेसहरू है। प्रोटिनहरू अनि अमाइनो एसिड्सहरू, भिटामिनहरू पाइन्छ है महबाट चाहिँ। मह खानु स्वास्थ्यको लागि राम्रै कुरा हो है। अब हनीको इम्पोर्टेन्ट के छ भन्दाखेरि पहिलो कुरा त यो के थियो? सोसियल इन्सेक्ट थियो है। यिनीहरूको के थियो त भन्दाखेरि आफ्नो डिसिप्लिनमा, हार्डवर्कमा र डिभिजन अफ लेबरमा डिभाइड गरेको छ, त्यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो। अनि न्युट्रिसियस फुड दिन्छ, त्यो भनेको हामीलाई हनी दिन्छ, त्यो मेडिसिनको रूपमा, स्विट्सको रूपमा, केक, ब्रेडमा युज गरिन्छ होइन। अर्को भनेको चाहिँ के छ त भन्दाखेरि पोलिनेसन। पोलिनेसन भनेको चाहिँ के छ भन्दाखेरि नेपालीमा चाहिँ यसलाई परागसेचन भन्छ, परागसेचन भन्छ, परागसेचन। पोलिनेसन भनेको चाहिँ के हो त भन्दाखेरि सपोज यो एउटा फ्लावर छ है, यो एउटा फ्लावर छ, यसमा भएको स्पोर्सहरू अर्को फ्लावरमा जाने प्रोसेसलाई चाहिँ के भन्छ? पोलिनेसन भन्छ। के भन्छ रे? पोलिनेसन भन्छ। पोलिनेसन बाई बीज के छ? Pollination by bees increases crop production भनेको उत्पादन बढ्छ एग्रिकल्चरमा है। बी व्याक्सलाई हामीले के को रूपमा युज गर्न सकिन्छ? कस्मेटिकको रूपमा, क्रिमको, लिपस्टिक र क्यान्डलको रूपमा। अर्को भनेको bee keeper can earn money by collecting royal jelly, यो भइहाल्यो। अब एपिकल्चर मैले भनिसकेको छु, जुन चाहिँ हामीले यो बी फार्मिङ गर्नुलाई भन्छ। सिल्क फार्मिङलाई पनि के भन्छ? सिल्क फार्मिङलाई अघि भनिसकेको थिएँ तिमीहरूलाई, सिल्भिकल्चर है। ल, किन युजफुल इन्सेक्ट छ त्यो त माथि स्टेटमेन्ट छँदैछ। अब एडभान्टेजहरू त फार्मरको लागि चाहिँ के हुन्छ? क्रप प्रोडक्सनलाई बढाउँछ है, क्रप प्रोडक्सनलाई बढाउँछ, हनी दिन्छ, सेलिङ गर्न सकिन्छ, अनि बी व्याक्सहरू कस्मेटिकमा युज गर्न सकिन्छ, यो भइहाल्यो। अब इक्जाममा के के आउन सक्छ त भन्दाखेरि एपिकल्चर भनेको के हो भन्दाखेरि हनी बीको फार्मिङ गर्नुलाई भन्छ। पार्थेनोजेनेसिस भनेको चाहिँ development of the drone from unfertilized egg, फर्टिलाइजबाट भएको भए त फर्टिलाइजेसन भन्थ्यो नि होइन, तर यसलाई के भन्यो? पार्थेनोजेनेसिस भन्यो। फेरोमोन भनेको एउटा हर्मोन अथवा केमिकल सब्सट्यान्स हो, के को लागि त? कम्युनिकेसन र फुड्स कहाँ छ भनेर खोज्नको लागि। कम्प्लिट मेटामर्फोसिस भनेको चाहिँ जहाँ चाहिँ egg, larva, pupa and adult stage भयो भने चाहिँ त्यसलाई कम्प्लिट भन्छ। कुनै स्टेजमा चाहिँ प्युपा हुँदैन कि कुनै पनि इन्सेक्टको, त्यसलाई चाहिँ के भन्छ? इन्कम्प्लिट भनिदिन्छ हो। त्यही भएर कम्प्लिट भएपछि इन्कम्प्लिट पनि होला सोच्नु है बाबु नानीहरू। ल, आजको क्लास यति नै भयो। तिमीहरूले केही मनमा लागेको डाउटहरू चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु र भिडियो कस्तो लाग्यो त्यसको लागि पनि कमेन्ट गर्नु। तपाईँहरूको एउटा कमेन्टले मलाई हौसला मिल्छ। र त्यो साइडमा रातो बटन छ नि, हो त्यसलाई नै दबाउने, सब्सक्राइब पनि गर्नु है।